नमस्ते सम्पूर्ण फेसबुक हेरेर बसिरहनुभएका सम्पूर्ण फेसबुक मित्रहरूमा म बीबी छेत्रीको तर्फबाट आज यसो शुक्रबारको दिन तपाईहरुसँग हल्का रमाइलो कुराकानी गर्नको निमित्त लाइभ भिडियो मार्फत आइपुगिसकेको छु। सम्पूर्ण फेसबुक मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै आज हाम्रो साथमा हुनुहुन्छ मेरो आदरणीय मित्र अमर विष्टज्यू। उहाँ पनि हाम्रो मसँगै हुनुहुन्छ। विभिन्न किसिमका लोकदोहोरी गीत, लोकगीत उहाँले गाउनुहुन्छ। उहाँ कला र गलाको धनी मान्छे। त्यसैले आउनुहोस् सम्पूर्ण साथीहरू, रमाइलो कुराकानी गरौँ आज फेसबुक लाइभमा भन्न चाहन्छु। र फेसबुकको आजको लाइभ भिडियोको सुरुवात यतिखेर अमरबहादुर विष्टले हेरिरहनु भएको छ अनि टङ्क रोका पनि हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरू यतिखेर को कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जो जस्तो अवस्थामा हुनुहुन्छ आउनुहोस् भलाकुसारी गरौँ, कुराकानी गरौँ भन्न चाहन्छु। हाम्रो टङ्क रोकाले भन्नुहुन्छ दामी छ। यसै गरेर ओमबहादुर विष्ट पनि हामीलाई हेरिरहनु भएको छ। आउनुहोस् सम्पूर्ण साथीहरू, रमाइलो कुराकानी गरौँ, भलाकुसारी गरौँ। यसो फ्राइडेको दिन छ, तपाईँहरू पनि सायद फुर्सदै हुनुहुन्छ होला। म पनि यसो फुर्सदको समय निकालेर हजुरहरूसँग रमाइलो कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। अनि ओमबहादुर रोका is watching. सम्पूर्ण आजको लाइभ भिडियो हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। म एउटा गजल सुनाउन चाहन्छु। धेरैको जिन्दगी चलायो खाडीले, धेरैको जिन्दगी चलायो खाडीले, कसै कसैलाई त जलायो खाडीले, धेरैको जिन्दगी चलायो खाडीले। दुई चार पैसाको लोभ बढ्दै जाँदा, दुई चार पैसाको लोभ बढ्दै जाँदा, भित्र भित्रै जिन्दगी गलायो खाडीले, धेरैको जिन्दगी चलायो खाडीले, कसै कसैलाई त जलायो खाडीले। नभेटेपछि नजिक बनायो, सरी, भविष्य खोज्दै जाँदा काठमाडौँमा, भविष्य खोज्दै जाँदा काठमाडौँमा, नभेटेपछि नजिक बनायो खाडीले, कसै कसैलाई जलायो खाडीले। ती वीर र स्वाभिमानी बहादुरहरू, ती वीर र स्वाभिमानी बहादुरहरू दुनियाँको फोहोर मलायो खाडीले, धेरैको जिन्दगी चलायो खाडीले, कसै कसैलाई त जलायो खाडीले। अन्तिम शेर छ। नेपाल आमा रुँदैछिन् धरधरी, नेपाल आमा रुँदैछिन् धरधरी, यहाँ नेपाल आमा रुँदैछिन् धरधरी, यहाँ आज खै कस्तो छुरी चलायो खाडीले, धेरैको जिन्दगी चलायो खाडीले, कसै कसैलाई जलायो खाडीले। धन्यवाद। मेरो यो पहिलो गजल थियो। अमर विष्टले वाह वाह भन्दै हुनुहुन्छ र हाम्रो भटमन रोकाले पनि हेरिरहनु भएको छ, गगन थापाले पनि हेरिरहनु भएको छ र हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर म हाम्रो।
जी स्वागत छ।
हजुर, धन्यवाद। यस फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण मेरा मित्रजनहरू, अमर विष्टको तर्फबाट नमस्ते। यसो आज शुक्रबारको छुट्टीको दिन र फुर्सदको बेलामा यसो साथीहरूसँग गफगाफ गरौँ भनेर हामी दुवैजना लाइभमा उपस्थित भएका छौँ। अवश्य पनि साथीहरू, हामी कल गर्न चाहन्छौँ, पक्कै पनि नेटले साथ दिएसम्म, र यसो लोक दोहोरीहरू पनि खेल्नेछौँ। अब जहाँसम्म नेटले साथ दियो हामी कोसिस गर्नेछौँ भन्दै म पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु।
धन्यवाद अमरजी। यतिखेर भने हामी हाम्रो अमर विष्टजीको सुमधुर लोक स्वर अनि लोकधुन सुन्न चाहन्छौँ। हाम्रो दल विष्टले भन्नुहुन्छ नमस्कार हजुर मेरो पनि भनेर। नमस्कार, धेरै धेरै नमस्कार। अनि एउटा गीत सुनाइदिनुहोस् न,
सुनाउने
सुनाइदिनुहोस् न साथीहरूलाई, यसो रमाइलो हुन्छ। रेगम बहादुर रसाइली पनि हेर्दै हुनुहुन्छ। एकछिन रमाइलो गीत सुनौँ, त्यसपछि अनेक क्रियाकलाप लिएर उपस्थित हुने नै छौँ। तबसम्म धेरै साथीहरू पनि हुनुहुनेछ। धन्यवाद।
हे आधा जीवन खाडीमै गयो, के सोचेको के भयो के भयो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि ख्याल गर्छ भन्छन् अँधेरीमा, खाडीमै गयो के सोचेको के भयो के भयो, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हजुर, धन्यवाद।
हजुर अमरजी, पक्कै पनि हाम्रो प्रिय मित्र अमरजीको साह्रै स्वर मलाई मिठो लाग्छ र साथीहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु म। र आज शुक्रबारे बसाइमा तपाईँहरू समक्ष विभिन्न रमाइला रमाइला कुराकानीहरू गर्ने अनि यसो जमर्को गर्दैछौँ। अनि यतिखेर म एउटा गजल सुनाउन चाहन्छु। तिमीले माया गर्दैनौ भन्ने, तिमीले माया गर्दैनौ भन्ने ढाँट्यो र पो थाहा पाएँ, साँचो साँचो र सच्चा छैनौ भन्ने टाढ्यौ र पो थाहा पाएँ, तिमीले माया गर्दैनौ भन्ने ढाँट्यौ र पो थाहा पाएँ। म तिम्रै परिकल्पनामा, म तिम्रै परिकल्पनामा कल्पिरहन्थेँ, म तिम्रै परिकल्पनामा कल्पिरहन्थेँ पल पल यहाँ, म तिम्रै परिकल्पनामा, म तिम्रै परिकल्पनामा कल्पिरहन्थेँ पल पल, तिमी पराई भन्ने नौडाँडा काट्यौ र पो थाहा पाएँ, तिमीले माया गर्दैनौ भन्ने ढाँट्यौ र पो थाहा पाएँ। अनि अर्को शेर, सम्झन्थे स्वाभिमानी छौ लाग्दथ्यो गर्व तिमीमा, सम्झन्थे स्वाभिमानी छौ अनि लाग्थ्यो गर्व तिमीमा, रैन रहेछौ दुनियाँको गाला चाट्यौ र पो थाहा पाएँ, तिमीले माया गर्दैनौ भन्ने ढाँट्यौ र पो थाहा पाएँ। तिमी म र उनी, तिमी म र उनको सपना बोकेर हिँडिरहेको बेला, तिमी म र उनको सपना देखि बकेर हिँडिरहेको बेला भरममा रहेछु दुई चुल्ठी बाट्यो र पो थाहा पाएँ, माया गर्दैनौ भन्ने ढाँट्यो र पो थाहा पाएँ। मायाको व्यापार गर्ने रहेछौ, अन्तिम शेर, मायाको व्यापार गर्ने रहेछौ प्रिया, धनसँग के थाहा, मायाको व्यापार गर्ने रहेछौ प्रिया धनसँग के थाहा, मसँग लिएको रुमाल अन्तै साट्यौ र पो थाहा पाएँ, तिमीले माया गर्दैनौ भन्ने ढाँट्यौ र पो थाहा पाएँ, साँचो र सच्चा छैनौ भन्ने नौडाँडा काट्यौ र पो थाहा पाएँ। हजुर, मेरो यो दोस्रो गजल आजको लाइभ भिडियोमा। र यतिखेर मैले देखिराखेको छु दल विष्टले भन्दै हुनुहुन्छ नाइस सङ हजुर भन्दै हुनुहुन्छ, उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। अनि भुवन रोकाले पनि हेरिरहनु भएको छ। अनि